यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग बुझेर कुन सेक्टरमा कुन स्टकमा प्रवेश गर्ने भनेर राम्रोसँग बुझेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ र सेयर बजारमा सम्पूर्ण पैसा एकैचोटि लगानी गर्नुभन्दा पनि पार्सियल्ली रूपमा लगानी गर्दै जानु चाहिँ एकदमै बेस्ट हुन्छ। अब आजको दिनमा चाहिँ सेयर बजार हेर्ने हो भने 25.07 अङ्कले बढेर 2678.17 अङ्कमा चाहिँ क्लोजिङ भएको छ। जसमध्ये आजको दिनमा चाहिँ 196वटा स्टक ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 52वटा स्टक चाहिँ जुन रेड सिग्नलमा क्लोज भएको देख्न सकिन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने प्योर जुन आइपिओबाट आएको छ। त्यसै गरेर एसआइएफसी आजको दिनमा फाइनेन्सले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखाएको छ, जसमा मैले हिजोको भिडियोमा पनि भनेको थिएँ फाइनेन्स एकदमै बढेको छैन, फाइनेन्स लगभग 50% घटिसकेको छ सेक्टर वाइजली नै हेर्ने हो भने पनि। त्यो भएर राम्रो खालको स्टकमा चाहिँ हामी प्रवेश गर्न सकिन्छ भनेर मैले हिजो अस्ति लगायतको रेगुलर भिडियोमा भनेको नै थिएँ। हजुरहरूले हेर्नुभएको थियो भने देखि त्यो भिडियोहरूमा पनि गएर हेर्न सक्नुहुन्छ, हेर्नुभएको छैन भने पनि। त्यसै गरेर आज चाहिँ फाइनेन्सबाट टप गेनरमा पर्ने धेरै नै रहेका छन्। एसआइएफसी जुन 9.99%ले चाहिँ बढेर आजको दिनमा 536.30 अङ्कमा क्लोज भएको छ। त्यसै गरेर एसएफसिएल 8.38%ले बढेको छ। त्यसै गरेर जेएफएलमा पनि राम्रो बढोत्तरी देख्न सकिन्छ। आरएलएफएल लगायतका कम्पनीहरूमा चाहिँ आज राम्रो बढोत्तरी देख्न सकिन्छ। त्यसै गरेर जोशी, एकेपिएल, एमपिएफएल 5.72%ले बढेको छ। बिएफसी बेस्ट फाइनेन्स जुन 5.646 अङ्कले बढेको छ। जिएफसिएल लगायतको आजको बढोत्तरी चाहिँ हामीले फाइनेन्समा एकदमै राम्रो देख्न सक्छौँ। त्यसै गरेर पिएफएल, एनएमआइसी लगायतका कम्पनीहरूमा चाहिँ आजको दिनमा राम्रो बढोत्तरी आएको देख्न सकिन्छ। त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भने रावा रहेको छ, जुन आजको दिनमा -53.80 अङ्कले चाहिँ घटेर 822.54 बिन्दुमा आएर क्लोज भएको छ। त्यसै गरेर ओएमपिएल पनि आज 4%ले घटेको छ र एनएबिबिसी, एनआइबिएलएसटिएफ लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरबाट हेर्न सकिन्छ। त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने एचआइडिसिएलपी, एकेपिएल, राधी, एसएचपिसी, एनजिपिएल लगायतका कम्पनीहरू देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एचआइडिसिएलपी, एकेपिएल, एनजिपिएल, एचआइडिसिएल, एसएचपिसी लगायतका कम्पनीहरू देख्न सकिन्छ। र टप टर्नओभरबाट हेर्ने हो भने एकेपिएल, एचआइडिसिएलपी, एनजिपिएल, ओएमपिएल, एसएचपिसी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। मार्केट समरी हेर्ने हो भने आजको बढोत्तरीसँगै भोल्युम पनि बढेर आएको छ, जुन अस्तिको दिनसम्म 6-7 अर्ब मात्र भोल्युम थियो भने आजको दिनमा भने 10 अर्ब 16 करोड बराबरको भोल्युम आएको छ। हिजोको दिनमा 9 अर्बको भोल्युम थियो। बजार बढेसँगै भोल्युम पनि बढेको भएर चाहिँ हामीले जुन एउटा मुभ चाहिँ बजारमा अवश्य पनि आउँछ भन्ने अझ पनि हामी विश्वस्त रहन सक्छौँ। बजारमा मुभ आउने प्रबल सम्भावना रहेको छ। त्यो भएर हामीले अहिलेसम्म नबढेको स्टकहरू, राम्रो राम्रो फन्डामेन्टल बेस्ट भएको स्टकहरूमा अझ पनि प्रवेश गर्न डराउनु पर्ने अवस्था छैन। अब अहिले हामीले जुन यो चार्टबाट हेर्ने हो भने 2720सम्मको लेभल चाहिँ हामीले नर्मल मान्न सक्छौँ। 2720लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ अझ एउटा बजारमा राम्रो मुभ आउने सम्भावना प्रबल रहन्छ। अब अहिले चाहिँ जुन असार मसान्तको क्लोजिङले गर्दा पनि असारको अन्तिममा भने केही घट्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि असार मसान्तभन्दा पहिलासम्मको लागि जुन सर्ट टर्म स्टकहरूको लागि चाहिँ हामी प्रवेश गर्न सकिने अवस्थामा रहेका छौँ। आफूसँग जुन जुन स्टक छ त्यही त्यही स्टक यदि डब्लुसिसी कम गर्न पर्ने छ भनेदेखि डब्लुसिसी कम गर्ने, अरू प्रोफिट भएको छ भनेदेखि प्रोफिट बुक गर्ने पाराले चाहिँ प्रोफिट बुक गर्न सकिने पाराले चाहिँ हामी सर्ट टर्मको लागि अहिले मजाले प्रवेश गर्न सक्छौँ। सर्ट टर्म तथा लङ टर्मको लागि पनि हामीले एकदमै राम्रोसँग घटेको स्टकहरूमा भने प्रवेश गर्न सकिने देखिन्छ। जुन 2700 20 सम्मको लेभल चाहिँ अहिले हामीले नर्मल पनि बढोत्तरी पाउने प्रबल सम्भावना रहेको छ। आजको दिनमा पनि बजार चाहिँ एकदमै राम्रो अङ्कको साथ बढेको हामीले प्रष्ट देख्न सक्छौँ। त्यसै गरेर अब हामी सेक्टर वाइजले हेरौँ है त। सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरबाट हेरौँ सर्वप्रथम। अहिलेसम्म चाहिँ जुन मुभ नदिएको मैले हजुरहरूलाई अस्तिको दिनबाट नै भनेको छु, हाइड्रो पावर सेक्टर एकदमै करेक्सनमा आएर बसेको छ। हाइड्रो पावर, त्यसै गरेर फाइनेन्स एकदमै करेक्सनमा आएर बसेको थियो। फाइनेन्समा नि जब मुभ आउँछ एकदमै राम्रोसँग मुभ आउँछ, किन भन्दा लो क्याप कम्पनीहरू बढिरहेका छन् र त्यही भएको कारणले गर्दाखेरि पनि। र हाइड्रो पावर सेक्टर हेर्ने हो भने हामीसँग राम्रा राम्रा कम्पनीहरू लगायतका धेरै करेक्सनमा आएका कम्पनीहरू धेरै नै छन्। हाइड्रो पावर सेक्टर वाइजले हेर्दाखेरि हरेक कम्पनी चाहिँ हामीले प्रत्येक दिन पोजिटिभ भएको देख्न सकिन्छ। हाइड्रो पावरबाट पोजिटिभ र नेगेटिभ हरेक दिन हुने गर्दछन्। त्यसै गरेर आजको दिनमा पनि हाइड्रो पावरले चाहिँ केही बढ्न खोजेको छ। हाइड्रो पावरको राम्रो राम्रो स्टकहरूमा हामी मजाले प्रवेश गर्न सक्छौँ। जस्तो कि हाइड्रो पावरमा प्रवेश गर्दाखेरि चाहिँ हामीले लगिङ पिरियडदेखिबाट लिएर त्यसको इपिएसहरू सबै हेरेर मात्र प्रवेश गर्नु राम्रो हुन्छ। धेरै कम्पनी छन्, हामीमा बढी दोधारपन आउँछ। त्यो भएर पनि हरेक कुरा आफूले लगानी गर्नुभन्दा पहिला त्यसको बारेमा राम्रोसँग हेरेर मात्र लगानी गर्नुहोला भन्न चाहन्छु। त्यसै गरेर सेक्टर वाइजले हेर्दा कमर्सियल ब्याङ्कको हेरौँ। जुन ब्याङ्किङ आधारमा हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कको हेर्ने हो भने कमर्सियल ब्याङ्कमा आज पनि एउटा राम्रो मुभ आउन लागेको देख्न सकिन्छ। यदि बजारले चाहिँ जुन अहिलेको मुभलाई चाहिँ जुन यो 1420लाई क्रस गरेर 1460सम्म पुग्ने चाहिँ प्रबल सम्भावना रहेको छ। यदि बजार पोजिटिभ भएर बढ्छ भनेदेखि जब 1460लाई ब्रेकआउट गर्छ त्यस पछाडि भने कमर्सियल ब्याङ्कको पनि मुभ एकदमै राम्रो जानेछ। किन भन्दाखेरि कमर्सियल ब्याङ्क एकदमै राम्रोसँग घटेर बसेको अवस्था छ। त्यो भएर हामी कमर्सियल ब्याङ्कमा प्राइस लो भएका ब्याङ्कहरू र फन्डामेन्टल राम्रो भएका ब्याङ्कहरूमा राम्रोसँग प्रवेश गर्न सकिने अवस्था अझ पनि रहेको छ। त्यसै गरेर हामीले डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि आज केही बढोत्तरी आउने सम्भावना प्रबल रहेको छ। एउटा सपोर्ट जोनबाट हल्का माथि बढेको छ। नर्मल पनि 5700को लेभलसम्म र त्यो लेभललाई ब्रेकआउट गरेपछि 6000सम्म पुग्ने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अहिले सर्ट टर्मको लागि पनि चान्स एकदमै बढिरहेको छ। त्यो भएर फन्डामेन्टल राम्रो भएको, सर्किटको लेभलमा कारोबार नभएका र अलि करेक्सनमा आएर बसेका स्टकहरूबाट हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि पनि यो लो क्याप ब्याङ्कहरू चाहिँ सर्किटको लेभलमा कारोबार हुने गर्दछन्। सर्किटको लेभलमा राम्रोसँग बढिसकेको ब्याङ्कभन्दा पनि नबढेको ब्याङ्कहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि चाहिँ आजको दिनमा एकदमै बेस्ट भएको सेक्टरको रूपमा मान्न सकिन्छ फाइनेन्स। किन भन्दाखेरि यो चाहिँ एकदमै लामो समयबाट घटेर बसेको सेक्टर हो, जुन 3100 भन्दा पनि लगभग 4000को लेभलबाट चाहिँ 3700 3800को लेभलबाट घटेर अहिले सेक्टर वाइजली नै हेर्दाखेरि सेक्टर पुरै घटेर जुन 2300को लेभलसम्म आइपुगेको छ। यो चाहिँ एकदमै राम्रो घटेको भएर पनि आजको दिनमा 2465मा गएर क्लोज भएको छ। आज चाहिँ हामीले फाइनेन्सलाई हेर्ने हो भने सेक्टर नै 5%को बढोत्तरी देख्न सकिन्छ। सेक्टरमा नै लगभग हाफ पर्सेन्ट सर्किटको लेभलमा बढोत्तरी भएको छ। फाइनेन्समा अझ पनि हामी प्रवेश गर्न डराउनु पर्दैन, किन भन्दा एकदमै धेरै घटेर बसेको स्टक भएर हामी फाइनेन्समा प्रवेश गर्न डराउनु पर्ने अवस्था छैन। फाइनेन्स जब बढ्छ एकदमै राम्रोसँग बढ्छ, किन भन्दा यसको लो क्याप कम्पनीहरू धेरै रहेका छन्। त्यो भएर आफूले राम्रोसँग कम्पनी हेरेर आजको दिनमा जुन जुन सर्किटको लेभलमा कारोबार नभएका कम्पनीहरू छन् त्यो कम्पनीहरूमा चाहिँ हामी भोलि पर्सि पनि छिर्न सक्ने अवस्था रहेको छ। भोलिका दिनमा पनि छिर्न सकिने अवस्था रहेको छ फाइनेन्सबाट हेर्दाखेरि। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरबाट हेर्दाखेरि माइक्रो फाइनेन्समा पनि केही मुभ आउन लागेको छ। माइक्रो फाइनेन्सबाट पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। माइक्रो फाइनेन्स पनि एउटा राम्रोसँग घटेर करेक्सनमा बसेका स्टकहरूमा प्रवेश गर्न सकिन्छ। सेक्टर वाइजले हेर्दा हरेक सेक्टर घटेर नै बसेको छन् र तुलनात्मक रूपमा कुन चाहिँ बढी घटेको छ हामीले स्टक हेरेर प्रत्येक स्टक वाइजले हामी सर्ट टर्मको लागि जाने हो कि लङ टर्मको लागि जाने हो कि, यदि लङ टर्मको लागि प्रवेश गर्छौँ भने फन्डामेन्टलदेखिबाट लिएर इपिएसहरू सबै हेरेर प्रवेश गर्नु राम्रो हुन्छ भने सर्ट टर्मको लागि भने धेरै घटेका स्टकहरू र लो क्याप स्टकहरूबाट प्रवेश गर्नु बेस्ट मानिन्छ। त्यसै माइक्रो फाइनेन्समा पनि अहिले हामी प्रवेश गर्न सकिने अवस्थामा रहेका छौँ। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट हेरौँ। लाइफ इन्सुरेन्सबाट हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि एउटा राम्रो घटेर आजको दिनमा केही मुभ लिन खोजेको छ। एउटा सपोर्टको एरियाबाट जुन दुई तिनचोटिसम्म यही एरियाबाट चाहिँ लाइफ इन्सुरेन्सले पनि मुभ लिएको छ। त्यो भएर पनि नर्मल बढोत्तरी जुन 13,600को लेभलसम्म चाहिँ आउने प्रबल सम्भावना रहेको छ। यदि बजार बढ्छ भने लाइफ इन्सुरेन्समा पनि हामीले मजाले ढुक्कका साथ प्रवेश गर्न सक्छौँ। आजको दिनमा 13,010मा गएर लाइफ इन्सुरेन्स क्लोज भएको छ। अब हामीले राम्रो स्टक चुज गरेर लाइफ इन्सुरेन्समा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर नन लाइफबाट हेर्ने हो भने नन लाइफ इन्सुरेन्स सेक्टर वाइजले हेर्दाखेरि आजको दिनमा नन लाइफमा पनि राम्रो बढोत्तरी देख्न सकिन्छ। 166.79 अङ्कको बढोत्तरी आएको छ, जुन पर्सेन्टको आधारमा हेर्दाखेरि 1.37%ले बढेको छ। यसमा त्यति ठुलो बढोत्तरी भन्ने मान्न सकिँदैन, तर पनि एउटा करेक्सनमा नै बसेको भएको कारणले गर्दा करेक्सन प्लस सपोर्टको एरियामा बसेको भएर नन लाइफमा पनि हामी प्रवेश गर्न सकिन्छ मजाले। त्यसै गरेर अब हामी इन्भेस्टमेन्ट सेक्टरको हेरौँ। इन्भेस्टमेन्ट सेक्टरबाट हेर्दाखेरि अरूको तुलनामा त्यति घटेको छैन। अब यसमा प्रवेश गर्दाखेरि हामी सर्ट टर्मको रूपमा मजाले प्रवेश गर्न सक्छौँ। आजको दिनमा 113मा गएर क्लोज भएको छ इन्भेस्टमेन्ट सेक्टरबाट। त्यसै गरेर म्यानुफ्याक्चरमा हेरौँ। म्यानुफ्याक्चर सेक्टरको हेर्दाखेरि घटेर एउटा सपोर्टको लेभलमा आएर जुन आजको दिनमा 7,160मा आएर क्लोज भएको छ। यसमा पनि हामीले प्रवेश गर्न सकिन्छ। यसमा जब बढ्दाखेरि पनि राम्रो आधारमा चाहिँ बढिरहेको छ। पहिला पहिलाको रेसियो हेर्दा पनि बढ्दाखेरि सेक्टर नै राम्रोसँग बढेको छ। अहिलेसम्म यो सेक्टर त्यति राम्रोसँग बढिसकेको छैन, जुन करेक्सनको आधारमा हेर्ने हो भनेदेखि चाहिँ। त्यो भएर राम्रो राम्रो स्टकहरू चाहिँ हामीले म्यानुफ्याक्चरबाट पनि प्रवेश गर्न सक्छौँ। त्यसै गरेर होटेल लाइनमा हेरौँ। होटेल सेक्टरबाट हेर्दाखेरि अरूको तुलनामा त्यति नघटेको सेक्टरको रूपमा होटेल सेक्टरलाई मान्न सकिन्छ, किन भन्दा अरू लगभग फाइनेन्सहरू 50%ले घटिसकेको छन् भने यो भनेको त्यति ठुलो गिरावट आएको छैन, तर पनि मार्केट नै लोमा अर्थात् मार्केट नै घटेको कारणले गर्दा यो पनि केही घटेको छ र मार्केट बढ्दा यो पनि बढ्ने अवश्य नै भइहाल्छ। होटेलबाट पनि हामीले राम्रो करेक्सनमा करेक्सन भएको र सपोर्टमा आएको सेक्टरहरूमा चाहिँ प्रवेश गर्न सक्छौँ। त्यसै गरेर अदर्सबाट हेरौँ। अदर्समा हेर्ने हो भनेदेखि अदर्समा हिजोको दिनमा पनि राम्रो पर्फर्मेन्स थियो भने आजको दिनमा पनि राम्रो बढोत्तरी भएको छ, जुन 29.23 अङ्कले बढेर चाहिँ आजको दिनमा त्यही 2366.27 अङ्कमा चाहिँ क्लोज भएको छ अदर्स सेक्टर। अदर्समा पनि हामी राम्रो स्टकहरूमा चाहिँ प्रवेश गर्न सकिन्छ। त्यसै गरेर आजको दिनमा सर्किट लाग्न सफल फाइनेन्सबाट एसआइएफसी रहेको छ। अब एसआइएफसीको हेर्ने हो भने जम्मा 49 लाख किता पब्लिक सेयर र प्रमोटर सेयर 51 लाख किता गरेर टोटल 1 करोड सेयर रहेको छ, जसको इपिएस हेर्ने हो भने इपिएस पनि राम्रो पोजिटिभ नै देखिन्छ, 6.55 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस हेर्ने हो भने 3.61 रहेको छ आजको दिनमा। यसमा चाहिँ सर्किटको लेभलमा कारोबार भएको छ। हुन त पहिला राम्रोसँग घटेर बसेको सेक्टर हो, फाइनेन्स सेक्टर नै राम्रोसँग घटेको छ, जुन अब हामीले हेर्ने हो भने 700 पुगेको स्टक चाहिँ आजको दिनमा सर्किट हान्दा पनि 514मा आएर बसेको छ। त्यो भएर हामीले यसमा पनि प्रवेश गर्न सकिने अवस्था। अब एकचोटि घटेर यदि 490, 492को एरियामा आउँछ भने हामी यसमा अझ मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा लगभग सर्किटको लेभलमा कारोबार हुने एसएफसिएल समृद्धि फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। अब यसको पब्लिक सेयर हेर्ने हो भने 32,76,000 र प्रमोटर सेयर हेर्ने हो भने 49,13,000 किता मात्र रहेको छ।
फन्डामेन्टल अवस्था हेर्दाखेरि यसलाई त्यति बेस्ट भन्ने मान्न सकिँदैन, तर लो क्याप भएको कारणले गर्दाखेरि पनि र फाइनेन्स सेक्टर नै राम्रो घटेको कारणले गर्दाखेरि पनि अब फाइनेन्स बढ्छ भनेदेखि हामीले त्यस्तो नातिकन अहिले यदि कम बढेका स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिन्छ। यसको फन्डामेन्टल त्यति बेस्ट नभए तापनि राम्रो करेक्सन आएको भएको कारणले गर्दाखेरि आजको दिनमा सर्किटको लेभलमा कारोबार गरेको छ एसएफसिएलले पनि। त्यसै गरेर आजको दिनमा राम्रो बढोत्तरी भएको 6.91%को बढोत्तरी जुन जेएफएल जानकी फाइनेन्स लिमिटेड रहेको छ, जसको पब्लिक सेयर 33,83,000 र प्रमोटर सेयर 35,21,000 मात्र रहेको छ। यसको इपिएसहरू हेर्ने हो भने -24 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस -24.78। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट मान्न सकिँदैन, तर पनि एकदमै सेक्टरमा नै ठुलो करेक्सन आएर सपोर्टको लेभलमा बसेको भएर फाइनेन्स सेक्टरले आज राम्रो पर्फर्मेन्स देखाएको छ। एकदमै राम्रोसँग घटेको भएर चाहिँ हामी फाइनेन्समा राम्रो जे होस् इपिएस प्लस भएको र आजको दिनमा सर्किटको लेभलमा कारोबार नभएका जुनसुकै कम्पनीमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा 6.67%को बढोत्तरी भएको रिलायन्स फाइनेन्स लिमिटेड आरएलएफएल को फन्डामेन्टल अवस्था हेर्ने भने पब्लिक सेयर 54,95,000 र प्रमोटर सेयर 57,19,000 किता मात्र रहेको छ। यसको पनि इपिएस हेर्ने हो भने -20 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस -20 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति उत्तम मान्न सकिँदैन, तर पनि एकदमै राम्रो करेक्सनमा आएर बसेको भएर हामीले फाइनेन्समा प्रवेश गर्न भने सक्छौँ। यदि हामीसँग पहिला नै छ भनेदेखि डब्लुसिसी कम गर्नको लागि अहिले हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर यो एकदमै फन्डामेन्टल विक भएका कम्पनीहरूमा भने हामी सर्ट टर्मको लागि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ, लङ टर्मको लागि भन्दा पनि। लङ टर्मको लागि भने हामीले फन्डामेन्टल बेस्ट भएका कम्पनीहरूमा प्रवेश गर्नु उत्तम मानिन्छ। जस्तो कि हामीले एमपिएफएललाई पनि हेर्न सक्छौँ, जसमा हेर्ने हो भने पब्लिक सेयर 29,90,000 किता र प्रमोटर सेयर 31,12,000 किता मात्र रहेको छ। यसको चाहिँ फन्डामेन्टल हेर्ने हो भने फाइनेन्समा राम्रो नै मानिन्छ, किन भन्दा इपिएस पनि पोजिटिभ रहेको छ, 4.73 रहेको छ, डिआइएस इपिएस 4.73 रहेको छ। आजको दिनमा यसमा पनि राम्रो बढोत्तरी देख्न सकिन्छ, लगभग 6%को बढोत्तरी भएर चाहिँ आज 611मा क्लोजिङ भएको छ। अब पहिला पनि लगभग 800को लेभलमा, 800 900को लेभलमा चाहिँ 920सम्म पुगेको फाइनेन्स हो। अहिले 600को लेभलमा हामीले मजाले फेला पारिरहेका छौँ। यदि फाइन अब केही करेक्सन आएर 580सम्म आइपुग्छ भनेदेखि यसमा पनि हामीले मजाले रियाक्ट गर्न सकिने अवस्था रहेको छ। अब आजको दिनमा टप लुजर भएका कम्पनीहरू हेरौँ है त। रावा रहेको छ आजको दिनमा चाहिँ टप लुजरमा रहेको, जुन रावालाई हेर्ने हो भने आजको दिनमा 6.14 अङ्कले चाहिँ 14%ले चाहिँ घटेको देख्न सकिन्छ। अब यसको 2026 7/13मा चाहिँ यसको लगिङ पिरियड छ। लगिङ पिरियड नजिकै नजिक भएका कम्पनीहरूमा भने हामी सर्ट टर्म तथा लङ टर्मको लागि पनि प्रवेश नगरेको नै उत्तम हुन्छ। लगिङ पिरियड खुलिसकेपछि प्रवेश गर्नु एकदमै बेस्ट मानिन्छ, किन भन्दा लगिङ पिरियडको समयमा नर्मल्ली कम्पनीहरू घटिरहेको नै छन्। त्यो भएको कारणले गर्दा लगिङ पिरियड नजिकै भएको कम्पनीहरूमा चाहिँ हामी सर्ट टर्मको लागि प्रवेश नगर्नु नै बेस्ट मानिन्छ। यसको इपिएस हेर्ने हो भने 4.99 रहेको छ। त्यसै गरी डिआइएस इपिएस हेर्ने हो भने 6.66 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट मान्न सकिन्छ। यसलाई चाहिँ जुन यो लगिङ पिरियड 2026 7/13मा रहेछ, यसको अझ एक वर्ष रहेछ। त्यो भएपछि यदि करेक्सनमा आउँछ भनेदेखि यस्ता कम्पनीहरूमा हामी प्रवेश गर्न सक्छौँ। आजको दिनमा करेक्सनमा आएको छ। एउटा सपोर्टको लेभल जुन 791देखि 800को लेभलसम्म हामी यसमा मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। किन भन्दाखेरि लगिङ पिरियड यो कम्पनीलाई चाहिँ हामीले मिड टर्मको रूपमा हेर्नु बेस्ट हुन्छ। जुन 2026को 5 6 7 भनेपछि 5-6 महिनासम्ममा हामी निस्किने पाराले अझ एक वर्षसम्मको टाइम राखेर यसमा प्रवेश गर्न हामीले मजाले सक्छौँ।
अझ एक वर्षको अवधि राखेर चाहिँ यसमा हामी मजाले प्रवेश गर्न सकिन्छ। यसमा घटे नै पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, किन भन्दा अब इपिएसहरू सबै पोजिटिभ रहेका छन् र कुनै पनि स्टक राम्रोसँग बढ्छ भनेदेखि त्यो स्टक घट्छ पनि, त्यसमा कुनै ठुलो मान्न पर्दैन। जुन 2026को पाँचौँ महिनासम्मलाई आधार मानेर अझ एक वर्षसम्म टाइमिङ राखेर चाहिँ यसमा हामी घटे नै पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप लुजरमा भएको जुन ओएमपिएल रहेको छ, जुन चाहिँ 67 अङ्कले चाहिँ घटेर आजको दिनमा 1590मा क्लोज भएको छ। यसको चाहिँ पब्लिक सेयर हेर्ने भने 18 लाख र प्रमोटर सेयर 42 लाख गरेर टोटल 60 लाख मात्र सेयर सङ्ख्या रहेको छ। यसको इपिएस पोजिटिभ 1.26 रहेको छ र डिआइएस इपिएस 1.84 रहेको छ। अब यो चाहिँ भर्खर भर्खर करेक्सनमा आउन थालेको समय चाहिँ वेट गरेर अलि एउटा मुभ आउन थालेपछि प्रवेश गर्नु राम्रो मानिन्छ। आजको दिनमा चाहिँ 1590सम्ममा आएर बसेको छ। त्यो अब यसलाई चाहिँ त्यति लो क्याप अर्थात् मिड क्याप कम्पनी भएको कारणले गर्दाखेरि पनि त्यस्तो आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अवस्था भने हुँदैन र अहिले न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बस्नु नै बेस्ट मानिन्छ। मैले हजुरहरूलाई यो जुन बेच्ने बेलामा त भनेको नै थिएँ, जुन यो अन्तिम सर्किटको दिन पनि भनेको थिएँ, यसलाई 2000को वरपर अर्थात् 1900को लेभलमा चाहिँ हामीले मजाले बेचेर पछाडि वेट एन्ड सी गरेर केही समयपछि प्रवेश गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई भनेको नै थिएँ। यदि हजुरहरूले हेर्नुभएको छ भनेदेखि अब यसमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यस्तै गरेर तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ भन्दै आजको दिन बिदा हुन्छु। हस्त, धन्यवाद।